प्रहरी चौकी सीमा तातोपानीका सरहरू।
सम्पन्न हुनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि स्वागत गर्दै।
समन्वय बेनी नगरपालिका अध्यक्ष।
र लायन्स क्लब अफ म्याग्दी दोभान सिटीको आयोजनामा हुन गइरहेको यो लागु औषध दुर्व्यसनी विरुद्ध जनचेतना जगाउने कार्यक्रममा हामी यसरी भेला हुन पाउँदा एकदमै हर्ष हामीले महसुस गरिरहेका छौँ। र यति धेरै विद्यार्थी, अघि नै वीरेन्द्र सरले भन्नुभयो, यी सबै हाम्रा विद्यार्थी हुन् होइन। आफ्नो आफ्नो व्यवस्था, आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो चोइस बजाइका कारणले धौलागिरी मावि म्याग्दी एकाडेमीमा छौँ हामी। 9-10का विद्यार्थी हामी सबै एकै ठाउँमा छौँ। हामी शिक्षक स्टाफ पनि धौलागिरी मावि म्याग्दी एकाडेमीका सबै यहीँ छौँ। हाम्रा पाहुनाहरू पनि यहीँ हुनुहुन्छ। र अलिकति यो हामीले हल व्यवस्थापन गर्न सकिएन। हिजो पत्र आउने बेलामा चाहिँ हामीलाई शुभकामना बहुद्देश्य सहकारी संस्थामा निमन्त्रणा गरिएको थियो र अकस्मात हामी त्यो कार्यक्रम यता सिफ्ट गर्दैछौँ। भाइ बहिनीहरूलाई बसाइ व्यवस्थापन हुन अलिकति कठिन छ। जिन्दगीमा हामी धेरै कठिनाइहरू भोग्दैछौँ। ती कठिनाइहरू भोग्नको लागि पनि अहिले प्रिपेरेसन गर्नुपर्छ। र आजको कार्यक्रमले अब डिएसपी साहबहरू पनि आउँदै हुनुहुन्छ। आजको कार्यक्रम पक्कै पनि हाम्रो लागि धेरै नै उपयोग हुनेछ र यस कार्यक्रमको सफलताको पनि शुभकामना दिन चाहन्छु।
हामी गरिदिन्छौँ, तर उनीहरूलाई हामीले पिटेर मारेर धम्काएर होइन कि एउटा कानुनी प्रक्रिया कसरी हुन्छ।
यिनीहरू पर्छन्। जस्तै अघि हामीले भनेको नाइट्राभेट भन्ने औषधि हो, यो औषधिको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ पहिला के थिएन।
फाउन्डर वीरेन्द्र साथीले चाहिँ एकदम 3-4 दिनदेखि चाहिँ हामी यो कार्यक्रममा चाहिँ एकदम खटिरहेका छौँ। यो अवसरमा यो उपलब्ध गराउनु त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लायन्स क्लब बेनी सिटीका म्याग्दीका साथीहरू।
4 बजीदेखि बिहान 10 बजीदेखि 4 बजीसम्म त होइन, अन्य समय त घरमै हो नि बस्ने। घरमा आमा बाउले चाहिँ मोबाइल चलाइरहेको छ, टिकटक लाइभ बसिरहेको छ, छोराछोरीलाई पढे बाबु नानी पढ भन्छ। कमजोरी त अभिभावक पनि छ। यो कार्यक्रममा अभिभावक पनि भेला हुन एकदम आवश्यक देख्छु मैले, तर त्यो समय अनुकूल मिलेन, त्यसमा अभिभावकहरू आउन सक्नु भएन। त्यसमा चाहिँ ठिकै छ कि तपाईँहरूले अभिभावकलाई भन्न सक्नुहुन्छ। तपाईँहरू 9-10मा पढ्ने विद्यार्थी, नयाँ पुस्ताको विद्यार्थी हो त बाबा मम्मी हामीले त यस्तो चाहिँ आज स्कुलमा यसरी सिक्यौँ, अब सिक्दै हुनुहुन्छ है, यसरी सिक्यौँ। अब हामीले चाहिँ तपाईँहरूले हामीलाई चाहिँ मोबाइल नखेलाउनु भन्नुभन्दा पहिला तपाईँहरूले मोबाइल नहेर्नु न, अलिकति समय मलाई चाहिँ पढ्न दिनुहोस् भन्ने हक अधिकारको कुरोहरू छ है। तपाईँहरू सानो विद्यार्थी होइन, ठुलो विद्यार्थी हो भन्नुपर्छ। अन्य समय बाबा आमालाई पैसा दिए भन्ने व्यक्तिहरूले यति बेला त भन्न सक्नु परेन। तपाईँहरू के के ज्ञान सिक्दै हुन्छ ती कुराहरू घर गएर टक्क चाहिँ हुलाकीको काम गर्ने क्या, हुलाकी थाहा छ नि, उनको काम गर्ने क्या, गएर यहाँ सिकेका शिक्षाहरू घर गएर बाबा मम्मीलाई भन्ने, अनि इष्टमित्रहरूलाई सुनाइदिने है। अनि त्यो भाइ बहिनी आफूभन्दा साना भाइ बहिनीहरूलाई पनि सुनाइदिने, ल नानी बाबु यसो गर्नु हुँदैन भन्ने। यदि तपाईँहरू कुनै यहाँ चाहिँ जुन यो शीर्षक छ नि लागु औषध त थाहा छ नि, कतिपय थाहा छैन होइन, लागु औषध के के पर्छ तपाईँलाई सबै थाहा छ। त्यो अबदेखि कसै यहाँ फस्नु भएको छ भने पनि आजको समयदेखि छोड्ने प्रयास गर्नु है। र यदि
प्राविधिक सहयोग भनेर हामीले यहाँ ब्यानरमा पनि राखेका छौँ, उहाँहरूलाई पनि धेरै धेरै हार्दिक धन्यवाद र विशेष आभार बेनी नगरपालिका।
वनस्पतिहरू हुन्छ, त्यो चिज पनि मिसाइएको हुँदैन। टोटल्ली यो के हो त? कृत्रिम हो। यो चाहिँ ल्याबमा के हुन्छ, डक्टरको प्रेस्क्रिप्सनको रूपमा प्रयोग गर्यो भने त्यो औषधिको रूपमा प्रयोग हुन सक्छ, तर डक्टरले दिएन, लागु पदार्थ सम्बन्धी कुनै गुण छ त्यसमा, लागु औषधको रूपमा प्रयोग गर्न सक्छ र कसैले दुरुपयोग गर्छ भने त्यो फेरि के हो त? लागु औषध हो। र अब कानुनी रूपमा सजाय हुने कि नहुने भन्ने कुरामा चाहिँ हाम्रो यदि राजपत्रमा सूचना प्रकाशन छ अथवा चाहिँ हाम्रो कानुनले यो लागु औषध हो भनेर तोकेको छ भने त्यो सजाय हुन्छ, होइन भने हामीले पक्राउ गरेर लिएर गए तापनि त्यो सजाय लागु औषध होइन भनेर अदालतले छोडिदिन्छ है।
जुन हाम्रो आज प्रमुख अतिथिको रूपमा पनि हुनुहुन्छ उहाँहरूलाई र बेनी राष्ट्रिय क्लबको आदरणीय आवास अध्यक्ष लगायत सम्पूर्ण प्राविधिक र विद्यार्थी भाइ बहिनीहरूलाई जुन अघि प्रतिबद्धता जाहेर गर्नुभएको छ सक्नुहुन्छ। जुन अघि सरले पनि भन्नुभयो होइन, तथ्याङ्क जम्मा आयु पनि हेर्नुभयो, 10 वर्षभन्दा बढी आयु नै नहुँदो रहेछ। यो कुरा हामीले पनि आज थाहा पायौँ होइन। त्यस कारणले बढी प्रभावित पनि युवाहरू नै हुनुहुँदो रहेछ। त्यस कारणले जसले अवसर के अरे यो लागु औषध विचार गरौँ भन्ने हुन्छ नि, त्यो गरेर फस्यो भने फसेको फसे हुने रहेछ। त्यस कारणले यो यस्तो कुराबाट तपाईँले अघि प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यस कारणले यो अवस्थाकोमा हामी जाने पनि छैनौँ र हाम्रो परिवार र हाम्रो समाजलाई लैजाने पनि छैनौँ भन्ने पनि यहाँले प्रण गर्नुभएको छ। यो प्रतिबद्धता चाहिँ यहाँहरूले पक्कै पनि आफ्नो व्यवहारमा र लागु औषध गरेपछि अब पक्कै पनि सुरुमा असर गर्ने त व्यक्तिलाई हो, व्यक्ति, परिवार, समाज गर्दा गर्दै राष्ट्रलाई त हो नि त होइन। त्यस कारणले हामी भनेको त भोलिको कर्णधार, भोलि देश हाँक्ने सच्चा नागरिक हो। त्यस कारणले यहाँहरूले चाहिँ यही लेभलबाट यहाँहरूले राम्रो कुराहरू अनुसरण गर्दै जानुभयो भने पक्कै पनि यहाँहरू भोलि देशमा देश हाँक्ने होइन, प्रधानमन्त्री बालेन्द्र शाह 35 वर्षमा प्रधानमन्त्री हुनुभयो, त्यस्तै यहाँहरूबाट पनि उत्पन्न हुन सक्छ।